हामीले नर्मलाइजेसन कन्सेप्ट हेर्छौँ। नर्मलाइजेसनबाट चाहिँ बेसिकली एउटा लङ क्वेसनमा क्वेसन सोध्न मिल्छ। यसमा चाहिँ बेसिकली नर्मलाइजेसन भनेको चाहिँ डेटाबेसमा रिमुभ रिडन्डेन्सी र डाटा इन्टिग्रिटी। डेटाबेसमा कहिले पनि हाम्रो डेटाहरू चाहिँ मल्टिपल डेटाहरू हुँदैन, नल भ्यालुहरू हुँदैन, सेम डेटाहरू पनि रिपिट भएको हुँदैन। नर्मलाइजेसनले के गर्छ भन्दाखेरि नर्मलाइजेसनले जोइन्टहरू चाहिँ जोइन्ट अपरेसनहरू चाहिँ बढाउँछ। जस्तै एसक्युएलमा जोइन क्लजहरू जुन हुन्छ त्यसलाई चाहिँ एड गर्छ। यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टेबलहरूमा चाहिँ कनेक्सन बनाउने काम गर्छ। बेसिकली नर्मलाइजेसनमा छवटा टाइप्स हुन्छ। यसमा चाहिँ 1NF, 2NF, 3NF, BCNF, 4NF र 5NF। हाम्रो 5 मार्क्सको लागि आउँदा चाहिँ यो 1 2 3 को एउटा इक्जाम्पल दिने। क्वेसन सोद्धाखेरि एउटा इक्जाम्पल भनेर नै म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ। ल हेरौँ त यसको इक्जाम्पल। फर्स्टमा हामीसित एउटा अननर्मलाइज टेबल छ। अननर्मलाइज टेबलमा मल्टिपल डेटाहरू चाहिँ रिपिट भएको हुन्छ। जस्तै यहाँ 101मा राम भन्ने इन्टिटी छ भने यसको चाहिँ सब्जेक्टमा म्याथ र साइन्स, उसले म्याथ र साइन्स भने डिफ्रेन्ट टिचरबाट, यहाँ सब्जेक्ट पनि दुईवटा छ, यहाँ टिचर पनि दुईजना छ भनेपछि यसलाई सिङ्गल रोमा कन्भर्ट गर्नु पऱ्यो। अब त्यसको लागि फर्स्ट एनएफमा हामी जानु पऱ्यो। फर्स्ट एनएफमा चाहिँ के हुन्छ भने फर्स्ट नर्मलाइजेसन जहिले पनि यो भ्यालुहरूलाई जुन यो अननर्मलाइज टेबल छ नि यसबाट चाहिँ हामीले सिङ्गल सिङ्गल भ्यालुलाई चाहिँ लिने काम गर्छौँ। फर्स्टमा 101 यहाँ राम भन्ने इन्टिटी छ, यसबाट हामी म्याथलाई दियौँ। म्याथ ऊ कोसँग पढिरहेको छ, ए भन्ने टिचरसँग पढिरहेको छ भने साइन्स फेरि उसले बी भन्ने टिचरसँग पढिरहेको छ। त्यस्तै अब 102मा चाहिँ सीता भन्ने स्टुडेन्ट छ भने उसले म्याथ चाहिँ ए भन्ने टिचरबाट पढिरहेको छ अनि इङ्ग्लिस चाहिँ सी भन्ने टिचरसँग पढिरहेको छ। यहाँ रामले चाहिँ साइन्स पढिरहेको छ भने सीताले चाहिँ इङ्ग्लिस पढिरहेको छ, सेपरेट गर्छ। फर्स्ट एनएफमा चाहिँ मल्टिपल भ्यालुहरू चाहिँ सिङ्गल डेटामा सिङ्गल डेटाबेसको मतलब डेटाबेसको एउटै टेबलमा सेट भएर बसिरहेको हुन्छ जहिले पनि। अब यसलाई रिमुभ गर्नलाई चाहिँ हामीले प्राइमरी की र फरेन की चाहिँ 2NF मा ल्याउनुपर्छ। 2NF मा चाहिँ हुनलाई 2NF मा हुनलाई चाहिँ फर्स्ट एनएफ चाहिँ हुनैपर्छ। फर्स्ट नर्मलाइजेसन फर्म यो भयो भने मात्रै सेकेन्डमा जानु पाइयो। फर्स्ट एनएफमा चाहिँ हुनै पर्यो। अब यसमा प्राइमरी की र सेकेन्डरी की। अब हामीले प्राइमरी की भनेर पहिला के हो बुझौँ। यो चाहिँ यस्तो एउटा इन्टिटी भयो जुन चाहिँ डाटाबेसमा सिङ्गल भ्यालु हुन्छ। यो चाहिँ नल पनि भएन, रिपिट पनि भएन। यो चाहिँ कहिलेकाहीँ प्राइमरी की भनेर चाहिँ के हो भनेर आयो भने कहिलेकाहीँ एमसिक्यूमा चाहिँ नल र रिपिट भ्यालु हुन्छ कि हुँदैन भनेर क्वेसनहरू दिइरहेको हुन्छ। त्यो बेला यो कुरा चाहिँ काम लाग्छ। अब यहाँ दुईवटा टेबल बन्यो। फर्स्टमा हामीले एउटै टेबलबाट हेरिरहेको थियौँ भने यहाँ अब यहाँ फर्स्ट एनएफमा हामीले एउटै टेबल बनाइरहेको थियौँ सबै स्टुडेन्टको लागि, स्टुडेन्टको डिटेललाई राखेर। अब हामीले यहाँ रोल नम्बरलाई चाहिँ प्राइमरी की भनेर लिन्छ। यहाँ चाहिँ 101मा राम भयो, 102मा सीता भयो। यो प्राइमरी की भयो। अब यही कुरा यो प्राइमरी की चाहिँ यो इनरोलमेन्ट भन्ने टेबलमा यो प्राइमरी की चाहिँ यहाँ फरेन की भएर जान्छ। ल फरेन कीमा चाहिँ अब यसले सेपरेट गरेको रोल नम्बर कुन 101 यहाँ म्याथ पढिरहेको छ टिचर एबाट, 101ले फेरि साइन्स पनि पढिरहेको छ टिचर बीबाट, यसले सबै डेटाहरू चाहिँ सेपरेट गर्छ। यो रोल नम्बरको आधारमा अरू बाँकीहरू चाहिँ कीहरू हुने भयो। यो कीहरूलाई जस्तै क्यान्डिडेट की पनि भन्न मिल्छ। क्यान्डिडेट की भनेर जुन चाहिँ प्राइमरी यो डेटाबेससँग लिङ्क भएको हुँदैन, त्यसले प्राइमरी डेटाबेसमा चाहिँ धेरै इम्पोर्टेन्स प्ले भएको हुँदैन, जसमा इन्फर्मेसन मात्रै सेभ हुन्छ, त्यो धेरै रिक्वायर्ड चाहिँ हुँदैन। त्यही भएर यसलाई क्यान्डिडेट कीहरूमा राख्न पाइयो। अब 2NF पछि थर्ड नर्मलाइजेसन फर्म। थर्ड नर्मलाइजेसन फर्ममा चाहिँ क्यान्डिडेट कीहरू चाहिँ जुन छ त्यसको पनि कुरा आउँछ। यसमा बेसिकली 1NF 2NF हुनलाई फर्स्टमा 1NF हुनुपर्छ। अब थर्ड नर्मलाइजेसन फर्म हुनलाई 2NF चाहिँ भएकै हुनुपर्छ। यसले के हुन्छ, सिङ्गल भ्यालुहरू चाहिँ ह्यान्डल गर्छ। यसले प्राइमरी र फरेन कीहरू। अब यो दुईवटा क्यान्डिडेट बिचमा केहरू छ भने यसमा पनि रिलेसनसिप हुनु हुँदैन भन्छ। अब जस्तै यहाँ रोल नम्बर भने अघि पनि हाम्रो के थियो? प्राइमेरी की। अब यहाँ प्राइमेरी कीलाई लिएर यहाँ सब्जेक्ट भन्ने आयो र टिचर भन्ने आयो। अब यो चाहिँ यहाँ टिचरको टेबलमा फेरि के आयो, अरू अरू के भएर एड गर्न मिल्यो भन्दाखेरि टिचर्स चाहिँ कुन डिपार्टमेन्टमा बिलोङ गरिरहेको छ भन्दा चाहिँ यो टेबलले दिन्छ। अब यो टेबलमा टिचर्स भन्ने कुरा चाहिँ यहाँ लिङ्क भएको हुन्छ कि अब यही टिचर्सको आधारमा उसको डिपार्टमेन्ट कहाँ छ भन्दा चाहिँ यो 3NF basically define गर्छ। हामीले आयो भने फर्स्टमा लेख्ने नर्मलाइजेसनवाला क्वेसन आयो भने नर्मलाइजेसन भनेको के हो भनेर डिफाइन गर्ने फर्स्टमा, त्यसपछि टाइप्स लेख्ने यसको। अब त्यसपछि 1NF, 2NF र 3NF मा चाहिँ के हुन्छ भन्दा एउटा इक्जाम्पल दिने। यसमा इक्जाम्पल दिँदाखेरि जस्ट यो टेबलहरू जुन जुन छ त्यो टेबलहरू मात्रै बनाउँदा पुग्छ, यो धेरै कुरा लेखिरहनु पर्दैन, टेबल चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो जुन फर्स्टमा यसरी लेख्दा चाहिँ अननर्मलाइज टेबल भनेर लेख्ने अनि त्यसपछि बल्ल स्टार्ट गर्ने। ल, अब एडभान्टेज अफ नर्मलाइजेसन, नर्मलाइजेसनको एडभान्टेज के छ? डेटा सेपरेसन। डेटा सेपरेसन भनेको चाहिँ के हो भन्दा बेसिकली यो जुन प्राइमरी कीहरू छ नि, प्राइमरी कीहरूलाई चाहिँ किन युज हुन्छ, प्राइमरी की चाहिँ के हो भन्दा जुन इम्पोर्टेन्ट डेटाहरू मात्रै जुन छ त्यो मात्रै डाटा सेपरेसन गर्छ। अर्को कुरा छ डेटा सेक्युरिटी। जहिले प्राइमरी कीमा केही पनि कुराहरू चेन्ज नगरिकन फरेन कीमा चाहिँ चेन्ज गर्नु, फरेन टेबलमा चाहिँ जुन टेबलमा प्राइमरी कीहरूलाई चाहिँ एज मेन जुन टेबलमा प्राइमरी कीहरूलाई चाहिँ एज अ फरेन कीमा चाहिँ दिएको छ भने त्यो टेबलहरूलाई मोडिफिकेसन पनि गर्न मिल्दैन एउटा, त्यही भएर डेटा चाहिँ सेक्योर हुन्छ, डेटा म्यानिपुलेसन गर्न मिल्दैन। नर्मलाइजेसनले अर्को के गर्छ? Remove null value. Null value भने जस्तै कुनै पनि एउटा टेबलमा स्टुडेन्ट भन्ने टेबल छ भने स्टुडेन्टमा यहाँ एउटा स्टुडेन्टको आइडी होला फर्स्टमा, नेम होला, उसको कोर्स होला एउटा। ल अब यहाँ स्टुडेन्टको आइडी चाहिँ 101 छ, नेम राम छ। अब यहाँ कोर्स नै छैन। अब यहाँ जस्तै 102 होला, यहाँ नाम पनि छैन, यहाँ कोर्स पनि छैन। यो रिमुभ भ्यालु चाहिँ यसलाई चाहिँ रिमुभ गरिदिन्छ।
हाम्रो एउटा सर्ट क्वेसनमा आउने एउटा इम्पोर्टेन्ट क्वेसन दिइरहेको थियो डाटा सेक्युरिटी। डेटा सेक्युरिटी भनेर चाहिँ कुनै पनि डेटाबेसहरू चाहिँ अनवान्टेड रूपमा एक्सेस गर्ने, unwanted access and modification. Data security चाहिँ के हो भने अनवान्टेड रूपमा कुनै पनि डेटाबेसहरू चाहिँ एक्सेस गरिन्छ, त्यसमा कुनै पनि चेन्जेस गरिन्छ, त्यो भनेर चाहिँ डेटा सेक्युरिटी कुरा हो। डेटा सेक्युरिटी किन गरिन्छ भन्दाखेरि मोडिफिकेसनबाट प्रोटेक्ट गर्न एउटा अनवान्टेड एक्सेसबाट बचाउन। डेटा सेक्युरिटी कुरा आयो भने अनवान्टेड एक्सेस र मोडिफिकेसन। अब एउटा कुनै कुनै ठाउँमा चाहिँ सिआइए भनेर पनि लेखेको हुन्छ। सिआइए यो भने कन्फिडेन्सियलिटी, यो भने इन्टिग्रिटी, यो भने अभाइलेबिलिटी। कुनै पनि डेटाहरू चाहिँ कन्फिडेन्सियल डेटाहरू चाहिँ जुनसुकै बेला अभाइलेबल हुनु पऱ्यो, मतलब बिना मोडिफिकेसन जे छ रियल टाइममा अभाइलेबल हुनु पऱ्यो। अभाइलेबिलिटी भने त्यो भयो। इन्टिग्रिटी भने चाहिँ डेटाहरूमा मोडिफिकेसन छ भने पनि त्यसमा केही पनि हुनु भएन, जस्तो जे थियो त्यही नै हुनु पऱ्यो। डेटाहरू कन्फिडेन्सियल हुनु भयो, मतलब जस्तै क्रिप्टोग्राफी एल्गोरिदम, त्यसमा चाहिँ ह्यासिङहरूको कुरा चाहिँ डेटाहरूलाई कसरी ह्यासिङ एल्गोरिदम, यसमा चाहिँ SHA algorithm, SHA 256, यो कुराहरू चाहिँ यसमा लेख्ने। अब हाम्रो अर्को के छ इम्पोर्टेन्ट भन्दाखेरि अब डिफ्रेन्स बिट्विन टाइपमा यसमा सोध्न सक्ने भने एउटा RDBMS versus file system. अब RDBMS भनेको के हो? यो भने रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम। यसमा चाहिँ एउटा कुनै पनि रिलेसन चाहियो कि रिलेसन बिट्विन कुनै पनि इन्टिटीहरू छ भने त्यसमा चाहिँ रिलेसनसिप हुनु पर्यो। यसमा चाहिँ फाइल सिस्टममा यो फाइल सिस्टममा कुनै पनि डेटाबेसमा चाहिँ रिलेसनसिप चाहिएन, यत्तिकै राख्नु। एसक्यूएल क्वेरी, जस्तो एसक्यूएल क्वेरी भने चाहिँ सेलेक्ट गर्ने कमान्ड भयो, इन्सर्ट गर्ने कमान्ड भयो, अपडेट गर्ने कमान्ड भयो, ड्रप भयो। यो जुन हाम्रो यो कमान्ड भने डिडिएल र डिएमएल को कमान्ड, यो कमान्डहरूमा चाहिँ यसमा चाहिँ एसक्यूएल क्वेरीहरू चाहिँ पोसिबल छ। रन गर्नलाई यसलाई एसक्यूएल क्वेरीहरूलाई पोसिबल छ, यसमा चाहिँ पोसिबल छैन, not possible.
अब यो आरडिबिएमएसमा चाहिँ एउटा फर्मेट हुन्छ, स्टोर गर्ने फर्मेट हुन्छ, फिक्स फर्मेट। फर्मेटमा एउटा डेटा चाहिँ जस्तै आरडिबिएमएसमा एउटा टेबलमा एउटा रो होला, एउटा कोलुम होला, यो फर्मेट रो र कोलुमको फर्मेटमा स्टोर हुन्छ। यतापट्टि फिक्स फर्मेट हुँदैन। यो चाहिँ सेक्योर हुन्छ जहिले पनि, यो चाहिँ सेक्योर हुँदैन, लेस सेक्योर। अब यसको एउटा इक्जाम्पल भनेको चाहिँ कुन डेटाबेस भन्दा MySQL, अर्को छ MSSQL, जुन SQL server भनेर माइक्रोसफ्टले जुन डेभलप गरेको छ यो वालाहरू। अब यसमा चाहिँ जुन फाइलहरू चाहिँ अब यसमा XML फर्मेटमा जुन डेटाहरू छ यही हो। मेन डिफ्रेन्स भनेको चाहिँ RDBMS र फाइल सिस्टम। RDBMS relationship भनेको के हो, टेबलको फर्मेटमा जहिले पनि डेटाहरू, यसमा रिलेसनसिप बिट्विन इन्टिटी टेबल हुन्छ नि RDBMS, त्यो कुरा भयो। यसमा चाहिँ टेबल हुँदैन, XML हेर्नुभयो भने XML सिधा यसरी स्टार्ट भएर जहाँ जे पनि डेटा जस्तै नेम होला, एड्रेस होला, मल्टिपल युजरको यत्तिकै ऱ्यान्डमै राखेको हुन्छ, कुनै फिक्स उसमा हुँदैन, फिक्स यसको कुनै पनि प्याटर्न हुँदैन। अब यसमा SQL क्वेरीहरू जस्तै हामीले हिजो DDL भनेको के हो, DML भनेको के हो, यो हिजो हामी पढ्दाखेरि जस्तै DDL र DML क्वेरीहरू सेलेक्ट, इन्सर्ट, अपडेट, ड्रप, यो क्वेरीहरू चाहिँ हामीले यसमा पर्फर्म गर्न सक्छौँ रिलेसनल डेटाबेसमा। यसमा चाहिँ रिलेसनल डेटाबेसमा चाहिँ यो सेलेक्ट, इन्सर्ट, अपडेट यो पोसिबल हुँदैन गर्नलाई, एकदम हार्ड हुन्छ यो पोसिबल गर्न। अब यसमा फिक्स फर्मेट भयो, यसको फिक्स फर्मेट भएन, यो चाहिँ सेक्योर हुन्छ। जस्तै कुनै पनि SQL डेटाबेसहरू चाहिँ एडमिनको थ्रु अथवा कुनै युजरको आइडी पासवर्ड थ्रु चाहिँ एक्सेस हुन्छ। यतापट्टि जम्मा फाइल मात्रै भए पुग्यो कि यसमा चाहिँ सिधै फाइलमा क्लिक गऱ्यो, फाइलमा भएपछि फाइलमा चाहिँ ओपन गरे भइहाल्यो। यसको इक्जाम्पल जुन डेटाबेस भने एउटा MSSQL भयो, एउटा MySQL दुईवटा भयो, एउटा चाहिँ यतापट्टि RDBMS चाहिँ सरी फाइल सिस्टममा चाहिँ XML फर्मेटको जुन डेटाहरू हुन्छ त्यही भइहाल्छ। अब छ centralize database versus decentralize. Centralize भने यो एउटा डेटाबेस भयो, ल सपोज यो DB भयो, क्लाइन्ट 1 क्लाइन्ट 2, एउटै डेटाबेसमा चाहिँ मल्टिपल एट सेम जियोग्राफिक लोकेसनमा चाहिँ सेभ भएको हुन्छ सेन्ट्रलाइज। कुनै पनि अफिसमा कुनै पनि डेटाबेसहरू राखेको छ भने यो भयो चाहिँ सेन्ट्रलाइज भयो। अब डिसेन्ट्रलाइज, अब डिसेन्ट्रलाइजमा फर्स्टमा इन्टरनेट भयो। डिसेन्ट्रलाइजमा त कहाँ कुनै पनि जियोग्राफिक लोकेसनबाट अब डेटा एक्सेस गर्न पाइयो भने चाहिँ यसमा चाहिँ मल्टिपल डिबीहरू हुन्छ, DB1, DB2, DB3, DB4। अब यहाँ मल्टिपल डेटाबेसहरू, एउटै डेटाबेसको यसमा चाहिँ रेप्लिकाजहरू हुन्छ। DB1, DB2, DB3 भनेर चाहिँ एउटै डेटाबेसमा जुन पनि डेटाहरू छ त्यसको रेप्लिकाजहरू भयो क्या डिबी डेटाबेसहरूमा चाहिँ। फर्स्टमा छ हाम्रो अब यो के भयो, सेन्ट्रलाइज डेटाबेस भयो। यसमा चाहिँ रिमोट एक्सेस चाहिँ के हुन्छ, रिमोट एक्सेसले चाहिँ यसले लङ्गर टाइम, धेरै टाइम दिन्छ। जस्तै कुनै पनि मान्छे एउटा सेन्ट्रलाइज सिस्टम छ भने यही मान्छेले यो कुनै पनि अर्गनाइजेसनलाई बाहिर बस्नु पऱ्यो भने चाहिँ बाहिर बसेर, जस्तै युएसएतिर बसेर यो सेन्ट्रलाइज सिस्टममा एक्सेस गर्न खोजिरहेको छ भने यसलाई के हुन्छ, टाइम धेरै लाग्छ। अब यही ठाउँमा चाहिँ कुनै पनि सेम अफिसमा बसेर कुनै पनि डेटाहरू चाहिँ एक्सेस गरिरहेको छ भने त्यो चाहिँ फास्ट हुन्छ जहिले पनि यो केसमा। अब यसमा के हुन्छ भने रिमोट डेटा एक्सेस, यसको चाहिँ एउटा मात्रै डेटा, एउटा मात्रै लोकेसन, सेम लोकेसन सेन्ट्रलाइज हुन्छ। यसमा युजर are centralise. Decentralise डेटाबेसहरू चाहिँ जहिले पनि रिमोट लोकेसनबाट युजरहरू यहाँ त्यहीँ हुनुपर्छ भन्ने छैन। जस्तै एउटा अर्गनाइजेसनभित्र कुनै पनि काम गरिरहेछ भने त्यो युजर चाहिँ त्यही अर्गनाइजेसनभित्र बसेर गर्नु पर्दैन, इनकेस त्यो डेटाबेस चाहिँ सेन्ट्रलाइज छैन, डिसेन्ट्रलाइज छ भने। जस्तै अब अर्को एउटा इक्जाम्पल, यसको बेस्ट इक्जाम्पल भने कुनै पनि हाम्रो लोकल लेभलको ब्याङ्कहरू हुन्छ, लोकल फाइनान्स, जस्तै सहकारी भन्छ हामी, सहकारीहरू चाहिँ डिसेन्ट्रलाइज होइन, सेन्ट्रलाइज सिस्टम युज गर्छ यसले। अब यहाँ छ यो भयो युट्युब भयो, फेसबुक भयो, यो भनेको चाहिँ डिसेन्ट्रलाइज। त्यहाँदेखि यसको चाहिँ डेटाहरू मल्टिपल लोकेसनमा चाहिँ रेप्लिकाजहरू चाहिँ स्टोर गरेर राखेको हुन्छ। अब यसमा चाहिँ म्यानुअल ब्याकअप, यो सिस्टमहरू सेन्ट्रलाइज सिस्टमहरू चाहिँ म्यानुअल ब्याकअप सिस्टममा चाहिँ राख्नुपर्छ भने यसलाई अटोमेटिक ब्याकअप। अब हाम्रो सेकेन्ड मेन इम्पोर्टेन्स डिफ्रेन्समा बिट्विनमा आउने एउटा क्वेसन भने चाहिँ centralize versus decentralize system, database system. सेन्ट्रलाइजमा एउटै डेटाबेसलाई चाहिँ मल्टिपल क्लाइन्टले लोकेसनबाट मतलब सेम लोकेसनबाट एक्सेस गर्ने हो भने यसमा चाहिँ अब यो डेटाबेस जुन छ यसमा चाहिँ युजर क्लाइन्ट 1, क्लाइन्ट टूले यहाँबाट लिएर, यो डेटाबेसहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनबाट चाहिँ क्लाइन्टहरूले लिने भयो। अब सेन्ट्रलाइज डेटाबेस सिस्टम छ, सेन्ट्रलाइज डेटाबेस सिस्टम चाहिँ स्लो हुन्छ एज कम्पेयर टु डिसेन्ट्रलाइज। डिसेन्ट्रलाइजमा हाई सिपियु पर्फर्मेन्सहरू चाहिँ दिएको हुन्छ भने यसमा चाहिँ लो हुन्छ। यो किन लो दिन्छ भने आफ्नै अर्गनाइजेसनभित्र हुन्छ, त्यही भएर चाहिँ लो दिएको हुन्छ, मतलब थोरै दिएको हुन्छ। हामीले च्याप्टर वानमा पढ्न पर्ने कुराहरू चाहिँ यही नै हो, मेन इम्पोर्टेन्ट क्वेसनहरू। यसमा आउने भनेको चाहिँ एउटा नर्मलाइजेसनवाला मात्रै हो इम्पोर्टेन्ट। यो चाहिँ भेरिआई, यो चाहिँ मल्टिपल टाइम्स चाहिँ रिपिट भएको क्वेसन हो।